सरकारको बीमाको पहुँच विस्तार गर्ने नीतिका साथै पशु तथा बाली बीमा, सहुलियतपूर्ण कर्जा बीमा र स्वास्थ्य बीमामा अनुदान दिने एवं बीमा सम्बन्धी सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालनबाट अर्थतन्त्रमा यो क्षेत्रको योगदान क्रमशः बढ्दै गइरहेको छ। सरकारले लिएको नीतिगत प्रोत्साहनका कारण बीमाको दायरा क्रमशः विस्तार हुँदै गएको छ। वैदेशिक रोजगारी, म्यादी जीवन बीमा समेत गरी करिब 43-44% जनसङ्ख्या बीमाको दायरामा समेटिएको छ। बीमा क्षेत्रलाई प्रभावकारी र दिगो बनाई दुर्गम तथा न्यून आय भएका वर्ग लगायत समाजका सबै तह र कारोबारमा बीमा सेवाको पहुँच पुर्याउन बीमा साक्षरता अभियानलाई तीव्र बनाउन आवश्यक छ भन्ने म ठान्दछु। सरकार नागरिकको जीवनचक्रमा आधारित भएर बीमाको पहुँच विस्तार र सेवाको प्रभावकारिता बढाउन चाहन्छ। जोखिम न्यूनीकरणका माध्यमबाट उत्थानशील समाज र सुदृढ अर्थतन्त्र निर्माण गर्ने दिशामा निरन्तर क्रियाशील हुन चाहन्छ। बीमालाई सामाजिक सुरक्षासँग आबद्ध गर्ने गरी नीतिगत प्रबन्ध गरिनुको पनि तात्पर्य यही हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। स्वास्थ्य बीमा, लघु बीमा, कृषि बीमा, सहुलियतपूर्ण कर्जाको बीमा विस्तार, नियमनकारी निकायको नियामकीय क्षमतामा विकास, सरल र शीघ्र दाबी भुक्तानी प्रणालीको तीव्र विस्तार, बीमा जालसाजी नियन्त्रण जस्ता विषयलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयनमा ल्याएको छ। यसतर्फ अझ आउने दिनमा अझ ध्यान दिइनेछ भनेर म यहाँलाई राख्न चाहन्छु। बीमकहरूको जोखिम न्यूनीकरणका लागि जोखिममा आधारित सुपर्यवेक्षण प्रणाली लागू गर्ने, बीमा क्षेत्रको नियमनलाई सबल, प्रभावकारी र व्यावसायिक बनाउन नियामक निकायको क्षमता अभिवृद्धि गर्ने, पुनर्बिमाको संस्थागत क्षमता वृद्धि गर्ने, बीमकको लगानीयोग्य रकमलाई सुरक्षित र प्रतिफलमुखी क्षेत्रमा लगानी गर्ने वातावरण तयार गर्ने जस्ता विषयहरूलाई सरकारले प्राथमिकतामा राखेको छ।